लौरे भनेको मार्ने र मर्ने।
2,21,80,900।
दिनु निर्माण समितिका उपाध्यक्ष श्री शुभराज थामसुवाङज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
आयोजक संस्थाको तर्फबाट साथै सिङ्गापुर पुलिस फोर्सको प्रमुख संयोजकको तर्फबाट तपाई सम्पूर्णलाई स्वागत तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो साँच्चै भन्दाखेरि अति महत्त्वपूर्ण र महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएको छौँ। यस्तो खालको कार्यक्रम बिरलै जुट्ने गर्छ। यो कार्यक्रम त्यसैले मैले महत्त्वपूर्ण छ भनेर मैले चाहिँ भन्ने गरेँ, किनभने यो सायद हाम्रो पहिलो प्रयास हो। तीनटा गोर्खाजहरूको संयुक्त सहकार्यमा अहिले हाम्रो अगाडि गोर्खा चौतारी नामले नामाङ्कित भव्य योजना सम्पन्न हुन गइरहेको छ। यो योजना जुटाउनुको लागि अथक प्रयासहरू भएको हो। अथक प्रयासको प्रतिफल आज हामी यो योजनालाई उद्घाटनको साथसाथै हस्तान्तरणको कार्यक्रम पनि गर्ने जमर्कोमा छौँ। यसको साथै यहाँ धरान नगरको विकास, प्रत्यक्ष जनसरोकारका कामहरूमा सहयोग पुर्याउने हाम्रो नेतृत्वदायी राजनीतिक दलका नेताजीहरू हाम्रो अगाडि हुनुहुन्छ। निश्चित रूपमा पनि यो हाम्रो योजनाले नगरपालिकालाई हर्क साम्पाङको एउटा सपनालाई साकार रूप दिनुमा केही मद्दत गर्छ भन्ने मैले अठोट लिएको छु। यो मात्र नभएर यो गोर्खा चौतारीले हामी तीनटा Gorkhas, Indian Army, British Army र सिङ्गापुर पुलिस फोर्सको मान्छेलाई एउटा नजिकको सम्बन्ध चाहिँ काम गर्ने चाहिँ एउटा वातावरण मिलाइदिएको छ। यही अनुरूप अब आउने दिनहरूमा हामीले यसलाई एउटा प्लेटफर्मको रूपमा लिएको छौँ। यो प्लेटफर्मले पक्कै पनि यो प्लेटफर्म हामी एउटा प्रस्थान बिन्दुको रूपमा लिएर अघि बढ्ने म आफूबाट ब्रिटिस आर्मी लगायत इन्डियन आर्मीको साथीहरूलाई यही फोरमबाट चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु। मैले समयको पाबन्दीलाई विचार गरेर म अब मेरो कुरालाई छोट्याउनु गइरहेको छु। जति पनि देश विदेशमा रहेर, नेपालभित्रै रहेर, नेपालको पूर्व पश्चिम उत्तर दक्षिण कुन पल्टन कुन थर कुन जात इत्यादि नभनी हाम्रो योजनामा, हामीले परिकल्पना गरेको योजनामा तपाईहरूले सरसहयोग गर्नुभयो, तपाईहरूले हातेमालो गर्नुभयो, त्यसको लागि तपाई सम्पूर्ण लगायत देश विदेशमा रहेको गोर्खाजहरूलाई म यही फोरमबाट चाहिँ सलोट दिन चाहन्छु। यो कुरा राख्दै आउने दिनमा अझै हामी अघि बढ्नेछौँ, अझै हामी प्रस्थान बिन्दुलाई अघि सार्नेछौँ। यो धरानमा मात्र सीमित नभएर देशको कुना कुनामा यही तरिकाले हामी गोर्खाजहरूले कुनै न कुनै काम गर्नुपर्छ र गोर्खाजको नाम यसमाथि एउटा इट्टा थप्ने काम चाहिँ गर्न सकिन्छ भन्ने मैले सोचेको छु। अब यो सोच्दाखेरि तपाईले सोच्नुहुन्छ लाउरे भनेको मार्ने र मर्ने मात्र हो, मार्नु जानेको छ अनि मर्नु जानेको छ। तर समय परिस्थिति परिवर्तनशील हो, लाउरे परिवर्तन भइसकेको छ। लाउरेले समाजसेवा के हो, समाजमा गर्नुपर्ने आफ्नो दायित्व के हो भन्ने कुरो पनि बुझेछ भन्ने कुरो यही गोर्खा चौतारीलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ भन्ने कुरो राख्दै पुनः सम्पूर्ण उपस्थित मान्यजन, विशिष्ट व्यक्तित्वहरू लगायत सम्पूर्ण तपाईहरूलाई पुनः एकचोटि म हृदयदेखि नै स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा।
निर्माण समितिको सहसंयोजक, यस निर्माण समितिको सहसंयोजक पनि र कोषाध्यक्ष पनि हुनुहुन्छ आदरणीय श्री पुरेन्द्र प्रसाद लिम्बूज्यूलाई आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
तुलसीका बहिनीज्यूलाई आजको यो ऐतिहासिक गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas, यो शब्द सुन्दाखेरि नै हामीलाई कति मजा लाग्छ, को उद्घाटन हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, धरान नगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम बेगाज्यू, प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडा अध्यक्षज्यूहरू, नगरपालिकाका इन्जिनियर प्रमुखज्यू, धरान वेलफेयर सेन्टरबाट आउनुहुने हाम्रो क्लस्टर 4 का commander senior area welfare officer captain Kedar राईज्यू, Indian pension क्याम्पबाट आउनुहुने ओआइसी साहब, तीनवटै सर्भिसका हाम्रा अग्रज, हाम्रा रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, तीनवटै सर्भिसका हाम्रा महिला प्रतिनिधि बहिनीहरू, तीनवटै सर्भिसबाट यहाँ उपस्थित हाम्रा अग्रज सिनियर साहबहरू, यो गोर्खा चौतारीको प्रत्येक संरचनाहरूमा आर्थिक सहयोग दिनुहुने आदरणीय सम्पूर्ण दाता डोनर्सहरू, हाम्रो धरान नगरपालिका मातहतमा रहेर हामी काम गर्ने सचेत नागरिक, यहाँ रक गार्डन, ज्येष्ठ नागरिक, श्रम संस्कृति पार्क, यी सबैबाट चाहिँ हामी एउटै टिम हो। म सबैलाई नाम भन्न चाहन्न, यहाँ सम्पूर्णमा र तिनवटै सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भुपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो परिचय भनिराख्नु परेन, अघि हाम्रो उद्घोषकजीले भनिहाल्नुभयो। विशेष गरी म चाहिँ यहाँ यो चौतारी प्रोजेक्टको सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारीभित्र हामीले कति ठाउँबाट कस्तो खालको सहयोगहरू प्राप्त गरियो, कति रकम सङ्कलन गरियो र हामीले यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि कति खर्च गरियो र अहिले हामीसँग कति ब्यालेन्स रह्यो, यही कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो गोर्खा चौतारी सुरु भएको, इनिसिएट भएको अहिले हाम्रो 1 वर्ष 6 महिना भयो। यसको मुख्य कारण हाम्रो मेयर साहब नै हुनुहुन्छ। जब उहाँले आफ्नो श्रम अभियान सुरु गर्नु भएपछि हामी भुपूहरू प्रत्यक्ष रूपमा यहाँ जोडियौँ र त्यही बेला उहाँले एउटा सल्लाह दिनुभयो, भुपूहरूको पनि एउटा केही यहाँ बनिनुपर्छ भनेर उहाँले सल्लाह दिनु भइसकेपछि हामीले सुरुमा कस्तो खालको संरचना बनाउने भनेर सिम्पल खालको प्लान गरियो र सरसल्लाह गर्दै जाँदाखेरि ब्रिटिस, इन्डिया र सिङ्गापुरले अलग अलग्गै बनाउने हो कि सँगै बनाउने भनेर हामी अन्यलमा थियौँ। तर पछि गएर सँगै बनाउनुपर्छ भन्ने सरसल्लाह भयो। त्यसपछि हामीले धेरै पटक मिटिङहरू राखेर हामी एक ठाउँमा आएर सुरु गरियो र हाम्रो फन्ड रेजिङ क्याम्पेन सुरु भएको अप्रेल 2024 भनेको एक वर्ष प्लस भयो। त्यसपछि हामीले यो प्रोजेक्टलाई आधिकारिक रूपमा हामीले सुरु गरेको अक्टोबर 2024 हो। अहिले ठ्याक्कै एक वर्ष एक महिना भयो। र यो सुरुमा हामीलाई त्यति सजिलो थिएन। अब British Army, Indian Army, Singapore Army, हामी हुन त धेरै वर्ष अगाडि हामी एउटै ठाउँमा थियौँ, पछि हामीलाई छुट्याएर आफ्नो ठाउँमा लग्यो। आफ्नै ठाउँमा गएर आफ्नै तरिकाले हामी काम गर्थ्यौँ, आउँथ्यौँ। हाम्रो काम गर्ने तरिका सबै कुराहरू फरक। तर हामी यहाँ आइसकेपछि आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ भन्ने सरसल्लाह पाइसकेपछि हामीले यी सबै कुराहरूलाई टाढा राखेर हामी एक ठाउँमा जुट्न सफल भयौँ। र हामी यसरी एक ठाउँमा आएर काम गर्ने यस्तो वातावरण मिलाइदिनु भएकोमा हाम्रो मेयर साहबलाई हामी तिनवटै सर्भिसको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छौँ अनि हृदयदेखि नै सधैँ सम्झिराख्न चाहन्छौँ। र यसको कारणले नै आज हामीले हाम्रो गोर्खासहरूको सयौँ वर्ष पुरानो इतिहासलाई झल्काउने यति राम्रो इतिहास बोकेको एउटा मोडल संरचना तयार पार्न सफल भएका छौँ। हामीले उता बाटोबाट हेर्दाखेरि गोर्खा चौतारी मात्रै देखिन्छ, तर यहाँभित्र थुप्रै इतिहास बोकेको हाम्रो अरू संरचनाहरू पनि बनाएका छौँ। गर्दाखेरि यो एउटा हाम्रो लागि, यो धरानको लागि मात्र नभएर, पूर्वको लागि मात्रै नभएर नेपालकै लागि एउटा नमुना प्रोजेक्ट हाम्रो यो एउटा जोइन्ट भेन्चरबाट यो खडा भएको छ। र अब यो प्रोजेक्टको लागि हामीले के कति रकम कसरी तयार पारियो र यसमा कसरी खर्च भयो भनेर म अलिकति तपाईँहरूलाई डिटेल बताउन चाहन्छु। हाम्रो थुप्रै संरचनाहरू छ, जसमध्ये सबैभन्दा हाम्रो मुख्य संरचना भनेको यो गोर्खा चौतारी हो। हाम्रो सुरुको प्लान पनि यो गोर्खा चौतारीको लागि मात्र थियो र यो गोर्खा चौतारी सुरुमा बनाउनको लागि हामीलाई बाटोमुनि ठाउँ एलोकेट गरेको थियो। हामीले सानो 16-17 लाखको सिम्पल खालको प्लान गर्दै थियौँ, तर पछि हामीले डिजाइन गरियो, एस्टिमेट गरियो। त्यसमा हाम्रो गोपाल राई सर यहाँको हाम्रो मेन डिजाइनर, उहाँले दुईपटक डिजाइन गर्नुभयो। अनि तल बाटोमुनि हामीले नाप्दाखेरि अलिकति जमिन नपुगेर हामीले फेरि मेयर साहबलाई रिक्वेस्ट गरेर यता माथि सरियो। त्यसपछि यो नयाँ डिजाइन बनियो। यो नयाँ डिजाइन एकदमै राम्रो आयो, तर महँगो खालको आयो सुरुमा 78 लाख। त्यो भनेको हाम्रो सुरुवाती क्रममा 78 लाख हाम्रो लागि एकदमै ठुलो बजेट थियो, र पनि हामीले आँट्यौँ र हामीले अगाडि सुरु गरियो। अगाडि गर्दै लाँदाखेरि जम्मा यो गोर्खा चौतारीको लागि मात्र हाम्रो ब्रिटिस भूपू डोनर्स देश विदेश अनि यहाँ नेपालमा रहनुहुने सबै गरेर 660 जनाबाट 2,21,80,9,010 रुपियाँ, सरी माफ गर्नुहोस्, ब्रिटिस डोनर्सहरू जम्मा 660 जनाबाट 1,33,46,909 रुपियाँ ब्रिटिस डोनर्स 660 जनाबाट हामीले यो गोर्खा चौतारीको लागि जम्मा गरियो। त्यसै गरी हाम्रो इन्डियन डोनर्सहरू जम्मा 298 जनाबाट 41,83,206 रुपियाँ यो गोर्खा चौतारीको लागि। र त्यसै गरी सिङ्गापुरबाट 321 जना डोनर्सबाट 46,50,855 रुपियाँ गरेर तिनटै सर्भिसको डोनर्सहरूबाट यो गोर्खा चौतारीको लागि मात्रै उठेको बजेट 2,21,80,970 रुपियाँ। र त्यसै गरी हामीले अर्को महिला सम्मान, दिदीबहिनीहरूको सम्मानमा पनि हामीले सानो चौतारी बनाउनु पर्छ भनेर तिनवटा एलोकेट गरियो, ब्रिटिस, सिङ्गापुर अनि इन्डिया भरे तपाईँहरूले देख्न पाउनुहुनेछ। र त्यसमा हाम्रो छुट्टा छुट्टै दिदीबहिनीहरूको संयोजकत्वमा उठेको रकम ब्रिटिसबाट जम्मा 112 जना सहभागी दिदीबहिनीहरू, उहाँहरूले 10,98,634 उठाउन सफल हुनुभयो। त्यसै गरी इन्डियाबाट 77 जना दिदीबहिनीहरूले 4,27,993 अनि सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरूले 9,26,091 रुपियाँ गरी जम्मा तिनवटा यो महिला सम्मान चौतारीको लागि मात्र 25,12,718 रुपियाँ पैसा जम्मा भयो। र त्यसो गर्दै हामीले यो गोर्खा चौतारीभित्र दुई खाले बेन्च राखेका छौँ, एउटा मेटल बेन्च, अर्को कङ्क्रिट बेन्च। मेटल बेन्च जम्मा 24वटा राखिएको छ, कङ्क्रिट बेन्च 22वटा। मेटल बेन्चको 28,000को दरले अनि कङ्क्रिट बेन्चको चाहिँ 23,000को दरले गर्दाखेरि मेटल बेन्चको 6,72,000, कङ्क्रिट बेन्चको 5,06,000 हामीले गोर्खा चौतारीभित्रको। र त्यहाँनिर हामीले एउटा पुरानो माउन्टेन गन, यहाँ सायद त्यो ताकाको अग्रजहरू सायद कमै मात्रै हुनुहुन्छ होला, धेरै वर्ष अगाडि हाम्रो पिता पुर्खाले चलाउनुहुन्थेछ। त्यो खालको गन दुईवटा गेटमा राखिएको छ, भरे हजुरले देख्नु पाउनुहुनेछ। त्यो दुईवटा गनको लागि 85,000को दरले दुईवटाको 1,70,000। र अर्को हामीले यो इन्टेक 180 हट भनेर यसलाई नामाङ्कन गरेका छौँ। यहाँभित्रको लागि जम्मा 23वटा मेटल बेन्च, त्यसको जम्मा 5,52,000। र यही हट बनाउनको लागि हाम्रो ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूहमा रहनुहुने हाम्रो इन्टेक 180 का समूहलाई हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँहरूले 16,27,718 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुभयो। र अब मेजर डोनर्सहरू हाम्रो यहाँ पछाडिपट्टि एउटा सित्ताङ ब्रिज, एकदमै इतिहास बोकेको एउटा ब्रिज, हेर्दा सिम्पल खालको पुल देख्नुहुन्छ, तर यो इतिहास राम्रोसँग तपाईँहरूले अध्ययन गर्नुभयो भने हाम्रो पिता पुर्खाहरूलाई सम्झेर आँसु झर्नेछ। यसको लागि यहाँको डोनर हाम्रो केदेम परिवारबाट हाम्रो 21 15 9948 मिसेस हाम्रो धनमाया दिदी र उहाँको परिवारले गर्नुभएको हो। उहाँको प्रतिनिधि आज टिका केदेम यहाँ उपस्थित हुनुहुन्छ, 3,20,000। ल अलि मासतिर हामीले यो लाबुङ भ्यू पोइन्ट तपाईँहरूले भरे देख्नुहुन्छ, यहाँको सबैभन्दा राम्रो ठाउँ। यो गोर्खा चौतारीमा घुम्न आएपछि त्यहाँ नपुगी चित्तै बुझ्दैन। त्यो लाबुङ भ्यू पोइन्टको लागि डोनर्स हाम्रो कर्ण लाबुङ दाई अनि उहाँको परिवार 5,50,000। अनि ओपी पोस्ट भन्नाले अब यो छोटकरीमा हो, अब्जर्भेसन पोस्ट भन्छौँ यो आर्मी टर्ममा। यहाँ अगाडि बायाँपट्टि तपाईँहरूले देख्नुहुनेछ। यसको डोनर्स हुनुहुन्छ मिसेस जरीमोती राई अनि उहाँहरूको परिवार, उहाँहरूले 3 लाख यो ओपीको लागि दिनुभएको छ। र त्यसै गरी माथि यो लाबुङ भ्यू पोइन्टदेखि अलिक माथितिर केदेम चौतारी, त्यहाँनिर हाम्रो जीवन केदेम अनि उहाँको परिवारले डोनेसन गर्नुभएको छ, त्यसको लागि 4,88,500। र यहाँ हामीले हरेक दिन श्रम गरिराखेको बेला घुम्न आउनुहुने विभिन्न ठाउँबाट आउनुहुने हाम्रो भिजिटरहरूले पनि यसो 1000, 1200, 500 रुपियाँ ल है पानी खानुहोस्, तपाईँले धेरै दुःख गर्नुभयो भनेर दिनुभएको पैसा हामीले जम्मा 12,880 रुपियाँ सङ्कलन गरियो। र यो उद्घाटन कार्यक्रमलाई सपोर्ट गर्नको लागि हाम्रो एकजना एकदम सहयोगी 21154122 कप्लोक चिताखाङ आङबुङ लिम्बू टेन्जियर, उहाँले मिसेसको सम्झनामा 1,30,555 दिनुभएको छ। र त्यसै गरी युकेबाट हाम्रो fund raising coordination committee UK, अघि हाम्रो बहिनीले सुवर्ण सरको नाम पुकार्दै हुनुहुन्थ्यो, यो सच्याएर लिइदिनु होला। यो चाहिँ fund raising coordination committee UK, उहाँहरूले चाहिँ यो उद्घाटन कार्यक्रमको लागि उहाँहरू जम्मा 20 जनाले 5-10 पाउन्ड सङ्कलन गरेर 71,441 रुपियाँ पठाइदिनु भएको छ। र अर्को फन्ड राइजिङ कोअर्डिनेसन कमिटी युकेबाटै विशेष गरी यहाँनिर अस्ति हाम्रो सकिने बेलामा यो माथि बाढीले थोरै यहाँ हामीलाई क्षति पुर्यायो, त्यो सरसफाइ गर्नको लागि खाजापानीको लागि युकेबाटै 53,600 रुपियाँ हामीलाई इमिडिएट सपोर्ट पठाइदिनु भएको छ। र हाम्रो मोहन कुमारी सुबाबा हुक्पा चोङबा, उहाँ युएसएमा हुनुहुन्छ, उहाँ एकदमै सक्रिय सहयोगी। यहाँभित्रको संरचना तल रक गार्डनदेखि लिएर माथि शिर पुच्छर उहाँले कहीँ पनि छुटाउनु भएको छैन र उहाँले पहिला पनि दिनुभएको थियो, तर यहाँ यो बाढी पहिरो भत्किएर यो सफा गर्दाखेरि उहाँले पनि 25,000 पठाइदिनु भएको छ। र त्यसरी नै यो ओपी पोस्टको हाम्रो दाता जरीमोती राई र उहाँहरूको परिवारले अन्तमा हामीलाई 1,01,000 सहयोग गर्नुभयो। र हामीले यो गोर्खा चौतारीको टोपी बेचेर जम्मा गरेको 41,000 गरेर अहिलेसम्म हामीले जम्मा यो गोर्खा चौतारी प्रोजेक्टको लागि हामीले सङ्कलन गरेको रकम 3,03,15,938 रुपियाँ हामीले जम्मा गर्न सफल भयौँ। त्यो भनेको अब व्यक्ति व्यक्तिबाट सङ्कलन गरेको एकदमै ठुलो बजेट हो यो। झनै गाउँपालिकाको एउटा बजेट जस्तै लाग्छ मलाई। गर्दाखेरि सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँले। अब यसमा के कति खर्च भयो त? हाम्रो ठुलो यो गोर्खा चौतारीको सुरुमा हाम्रो 78 लाखको डिपिआर आयो, हामीलाई ठुलो जस्तो लागेको थियो, तर पछि गर्दै भन्दै लाँदाखेरि अलिकति हामीले एडजस्टमेन्टहरू पनि गऱ्यौँ र त्यहाँ खर्च बढेको हुनाले हाम्रो त्यो सबै अहिलेसम्म सकिँदाखेरि 1,02,91,647 र महिला सम्मान चौतारी तिनवटै सकिँदाखेरि 12,30,000 र जति पनि यो बेन्चहरू, कोइनहरू, डोनर्सहरूबाट हामीले लिएको यो Sittang bridge, Labung view point, Kirim Chautari, OP post, अघि मैले जति जति मैले उठेको रकम हो त्यही नै खर्च भएको छ। अब यसमा तपाईँहरूले यहाँभित्र अझै नदेखेको थुप्रै प्रोजेक्टहरू छ। विशेष गरी हामीले यो गोर्खा चौतारी र यतापट्टि मात्रै राम्रो बनाएर नहुने भएको हुनाले उतापट्टिको बाटो लथालिङ्गो अवस्थामा थियो र हामीले त्यसलाई पनि फोकस गऱ्यौँ र हामीले तल श्रम संस्कृति पार्क अन्तिम त्यहाँ टुङ्गिएकोदेखि माथि यो पैदल मार्ग सुरु हुनेसम्म हामीले यो बाटोलाई पनि एकदमै व्यवस्थित तरिकाले त्यहाँ बनाइयो। बाटोको लागि मात्रै त्यहाँ 32 लाख हामीले खर्च गरेका छौँ र त्यसको रेलिङ एकदमै दह्रो खालको लगाइयो। हामीले सानो खालको लगाउँदाखेरि नानी केटाकेटीहरू चढ्ने उफ्रिने पछि ड्यामेज भाँचेर चोटपटक लाग्छ कि भनेर त्यो चाहिँ ठुलो खालको लगाएको छौँ। गर्दाखेरि त्यसको खर्च 6,05,000। र अर्को हाम्रो यहाँभित्र यो माटो अलिकति कच्चा खालको, पहिला बाढी पहिरो आएर पुरिएको बगर जस्तो भएको हुनाले अलिकति नमिलेको ठाउँहरूमा चाहिँ हामीले धेरै दह्रो रिटेनिङ वालहरू लाउनु पर्ने भएर यतापट्टि यो लाबुङ भ्यू पोइन्टदेखि तल त्यो धेरै अप्ठ्यारो थियो, त्यहाँनिर हामीले निकै ठुलो रिटेनिङ वाल लगायौँ। त्यहाँदेखि उतापट्टि तल फेन्स लाइनको छेउमा रिटेनिङ वाल लगाइयो। यो गोर्खा चौतारीको भित्ता वरिपरि एकदम ठुलो रिटेनिङ वाल लगाइयो सुरुमा। यो सबै रिटेनिङ वालहरूको लागि मात्रै 10,60,000 खर्च भयो। र अर्को हामीले अब हामीले यत्रो धेरै डोनर्सहरूबाट हामीले रकम सङ्कलन गरेपछि उहाँहरूको नाम कहीँ न कहीँ शिलालेख सम्बन्धित ठाउँहरूमा लेखिदिनको लागि एकदमै ठुलो प्रोजेक्ट थियो। यो सजिलो थिएन पनि। गर्दाखेरि तल गोर्खा चौतारीभित्र मात्रै हाम्रो जम्मा 1273 जना अनि बेन्चहरू त्यहाँ कङ्क्रिट बेन्च 22 र मेटल बेन्च 24, त्यसै गरी यहाँ मेटल बेन्च 23, यहाँनिर हाम्रो इन्टेक 180 को 137 जना, हाम्रो महिला सम्मान चौतारीको तिनटै सर्भिस गरेर 312 जना र त्यसो गर्दै थुप्रै खाले हामीले शिलालेख यो विभिन्न यो डोनर्सहरूको गर्दाखेरि हाम्रो शिलालेखमा अति नै धेरै टाउको दुखाइ पनि भयो। यो शिलालेख भन्ने कुरो यस्तो रहेछ, मान्छेलाई चित्त बुझाउनु नसकिँदो रहेछ। हामीले यति राम्रो तरिकाले यहाँ बनाएर लगाए पनि उता पुगेपछि केही न केही बिग्रेर आउने र बल्ल बल्ल अस्तिको दिनसम्म हामीले सच्यायौँ।
अझै पनि कमी कमजोरीहरू होला, तपाईँहरू सबै आउनुभएको छ, हेरेर हामीलाई सल्लाह दिनुहोस्। र यसमा पनि हामीले जम्मा टोटल 15,38,000 खर्च गरेका छौँ। त्यसो गर्दै अब हाम्रो लोकल लेबरहरू पनि यहाँ लगाइएको थियो 1,10,200, अनि हाम्रो क्याजुअल अनि गार्डनर हेल्परहरूको लागि 1,62,000, अनि विभिन्न हाम्रो यो सपोर्ट कस्ट, एडमिन कस्ट हाम्रो कमिटीबाट हामीले अदृश्य तरिकाले थुप्रै खालको कामहरू यो जुन चाहिँ मेन डिपिआर एस्टिमेट नभएको मसिनो मसिनो कामहरूबाट खर्च भएको जम्मा 10,62,000। र माथि यहाँ यतापट्टि उतापट्टि हामीले फेन्सिङ वायर पनि लगाएको छौँ, त्यसको 4,10,000। र हामीले यो चौतारीको वरिपरि इलेक्ट्रिकको कामहरू पनि गरियो, त्यसको 5,38,000। र यहाँ माथि एउटा सिम्बलको रुख एकदमै ठुलो छ, यो चाहिँ यता लड्दाखेरि हाम्रो संरचनालाई ड्यामेज गर्छ कि भनेर त्यसलाई एङ्करिङ लगाउनु पर्यो, त्यसको 1,60,000। अनि हाम्रो यो ड्रेनेज सिस्टम यहाँनिर पहिला नाला थिएन, माथिबाट पानीहरू एकदम ठुलो बग्ने भएको हुनाले यसलाई चाहिँ यहाँ ड्रेनेज सिस्टम बनाउनै पर्ने भएको हुनाले यतापट्टि त्यसको लागि पनि हामीले 2,80,000 हामीले खर्च गरियो। र व्हिलचेयर गुड्नको लागि तलदेखि सबै गरेर हामीले 7,54,000। अनि यो पहिरो भत्केपछि हामीले मर्मत सम्भार गर्नुपर्दा 3,67,000। र यो तल श्रम संस्कृति गेटदेखि अगाडिपट्टि हामीले नगरपालिकासँग मिलेर यो नयाँ बाटो बनाएको छौँ, त्यसको लागि 3,17,365 गरेर टोटल खर्च हाम्रो दुई लाख एकानब्बे सरी 2,91,58,014 रुपियाँ चाहिँ हाम्रो खर्च भयो। र अघि मैले 3,03,15,938बाट त्यति खर्च गरेर अहिले हामीसँग ब्यालेन्स 11,57,924 रुपियाँ चाहिँ हामीसँग अहिले क्यास अनि ब्याङ्कमा ब्यालेन्स छ। र यो म यता बजेट के कति आयो, कति खर्च भयो, कसरी हामीले काम गर्यो, यसमा म एउटा सहसंयोजक पनि अनि ट्रेजर पनि भएको नाताले अलिकति हाम्रो टिमहरूलाई केही भन्नुपर्ने भएको हुनाले सरी अलिकति समय लामो भयो गर्दाखेरि म केही समय लिन चाहन्छु। यो हामीले सुरुमा सोचे भन्दा प्रोजेक्ट धेरै नै राम्रो तरिकाले हामीले यो संरचना खडा गर्न सफल भएका छौँ। यसमा हाम्रो सुरुको प्लान र अहिलेको प्लान धेरै फरक छ। गोर्खा चौतारीको नाममा हामीले एउटा सानो सानो क्याम्प नै इस्टाब्लिस गर्न सफल भयौँ। यसमा विशेष गरी नयाँ डिजाइन र यो सबै डिजाइनमा धेरै दुःख गरेर हामीलाई सहयोग गर्नुहुने हाम्रो डिजाइनर गोपाल राईलाई म मेरो व्यक्तिगत अनि हाम्रो प्रोजेक्ट टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छु। यो काम त्यति सजिलो थिएन, हामी एकदमै सुरुदेखि अन्तसम्म एकदमै लागि परेर हामी खटेको थियौँ। हामीले प्रोजेक्ट टिमलाई मात्रै पुरा जिम्मा दिएर हात बाँधेर बसेनौँ। गर्दाखेरि यो प्रोजेक्टमा हर दिन हर रात झरी पानी भोक तिर्खा नभनी यहाँ खट्नुहुने हाम्रो भुपूहरू प्रोजेक्टमा खट्नुहुने सम्पूर्ण टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो यो प्रोजेक्ट हुँदै गर्दाखेरि हामीले कमिटी पनि बनाएको थियौँ, ड्युटी रोस्टर बनाएको थियौँ, तर त्योभन्दा पनि एक्स्ट्रा टाइम लगाएर खट्नुहुने हाम्रो दाईहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, म सबैको नाम लिन चाहन्न, तपाईँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। र यो फन्ड रेजिङ त्यति सजिलो छैन, पैसा अर्काको गोजीबाट पैसा निकाल्नु त्यति सजिलो छैन। गर्दाखेरि हामीले जुन एउटा संरचना प्लान गऱ्यौँ, हामीले डिजाइन गऱ्यौँ, एस्टिमेट आयो, तर त्यो त्यति सजिलो थिएन। हामीले रेजिमेन्टल एसोसिएसनको फन्डबाट, अरू कुनै सङ्घ संस्थाको फन्डबाट एक पैसा नलिकन हामीले व्यक्ति व्यक्तिबाट उठाउने हामीले जमर्को गऱ्यौँ। र त्यसमा फन्ड रेजिङ टिममा विशेष गरी त्यसको मुख्य ट्रेजर म हो र यसमा मलाई सहयोग गर्नुहुने हाम्रो इन्डियन टिमबाट हाम्रो मानसिंह साहब र उहाँको टिमहरू, उहाँले धेरै दुःख गर्नुभयो, वार्ड वार्ड घर घर डुलेर।
त्यसै गरी सिङ्गापुरबाट हाम्रो सुब्रत साहब अनि उहाँहरूको टिम धेरैजना हुनुहुन्छ, म नाम लिन चाहन्न। र हाम्रो ब्रिटिसमा चाहिँ हामी यहाँ अनि युकेमा दुईवटा टिम भएर काम गरेको हुनाले विशेष गरी युकेमा भएको हाम्रो टिमहरूले एकदमै ठुलो उहाँहरूले रोल खेल्नुभयो। यो युकेमा हुने हाम्रो फन्डराइजिङ कोअर्डिनेसन कमिटीका चिफ क्याप्टेन अमरजङ सुब्बा साहब यतै हुनुहुन्छ जस्तो लाग्यो। उहाँ लगायत उहाँको सम्पूर्ण टिमले धेरै दुःख गर्नुभयो र हामीले सोचेभन्दा धेरै रकम सङ्कलन गर्नुको कारण हाम्रो टिमको विश्वास अनि हाम्रो मेयर साहबको लिडरसिप र यहाँ धरानभित्र भइराखेको कामको विश्वासले गर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो सहयोगीदाताहरूले एकै वचनमा यति सजिलो तरिकाले हामीलाई सहयोग गर्नुभयो, जसले गर्दाखेरि हामीले 78 लाखको डिपिआर लिएर अत्तालिँदै अगाडि बढ्दै गर्दाखेरि यत्रो 3 करोडसम्म हामी पैसा सङ्कलन गर्न सफल भयौँ। र यसको मुख्य कारण एउटा सही लिडरसिप, मेयर साहब लगायत हाम्रो उपमेयर लगायत हाम्रो विषय वडाका वडा अध्यक्षज्यूहरू, हाम्रो नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू, तपाईँहरूको सहयोग पनि उत्तिकै रहेको छ। हजुरहरूलाई पनि हामी उत्तिकै सम्मान र सधैँ सम्झन चाहन्छौँ। र किन यति साह्रो हाम्रो मान्छे बाहिर बसेर लगानी गर्न आतुर हुन्छन् भन्दाखेरि अघि हाम्रो जिसिएफका चिफ कोअर्डिनेटर हाम्रो सुब्राज साहबले भनिहाल्नुभयो, हाम्रो गाउँठाउँको समस्या हामी सबैलाई थाहा छ, तर हामी यहाँ देशमा बसिरहनु मन लाग्दा लाग्दा पनि विदेश पलायन हुन बाध्य किन छौँ तपाईँ हामीलाई थाहै छ। गर्दाखेरि यो कारण पनि हो। गर्दाखेरि बाहिर रहे पनि हाम्रो मान्छेले कहिले पनि आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि, आफू जन्मेको हुर्केको खेलेको ठाउँलाई बिर्सिँदैन। गर्दाखेरि उहाँहरूलाई हामीले एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। अनि अर्को हाम्रो टिमभन्दा फाल्टु इन्डिभिजुअलले पनि एकदमै राम्रो मलाई सहयोग गर्नुभयो। त्यसमा युकेमा हुनुहुने हाम्रो युवराज राई, हाम्रो एक्स टुवार्जका आरएसएम साहब पनि हुनुहुन्छ। उहाँ आउने रहर गर्दा गर्दै पनि उहाँको विशेष कारणले गर्दा आउनु सक्नु भएन। अनि माया लिम्बू उहाँ आउनुभएको छ यता। अनि चुडा कर्ण थाम्सुहाङ, डम्बर याक्सो काठमाडौँ, कमल लुम्फुवा लिम्बू धरान, कर्ण लाबुङ दाई यहाँ धरान, अनि शान्ता वनेम भाइ देश हुक्पा चोङबङ डम्बर नुगो। उहाँहरूले चाहिँ हामी प्राय यहाँ घर दैलो कार्यक्रममा धेरै मलाई मद्दत गर्नुभयो। गर्दाखेरि यो फन्डरेजिङ टिममा आज रहेर सम्पूर्णले मलाई जसरी सहयोग गर्नुभयो हजुरहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमको लागि फेरि यहाँ थप सहयोगहरू अघि लिस्टमा नपरेको 21160520 अनेरी लेफ्टिनेन्ट रामप्रसाद गुरुङ रुम्जाटार हाल युके उहाँले 10,000 दिनुभएको छ। मेजर सूर्य गुरुङ हाल regimental admin officer Brigade of Gorkhas Nepal Kathmandu उहाँले 10,000 दिनुभएको छ। अनि डम्बर खजुम उहाँले 40 क्यारेट पानी। र उहाँहरूलाई पनि हामी सबै प्रोजेक्ट टिम अनि सम्पूर्ण भुपु परिवारबाट धन्यवाद भन्न चाहन्छौँ। र अब हाम्रो यो प्रोजेक्ट आज नगरपालिकालाई औपचारिक रूपमा हामीले हस्तान्तरण गर्दैछौँ। सबै डकुमेन्टहरू हाम्रो कोअर्डिनेटर हाम्रो सचिव सरहरूले धेरै दुःख गरेर तयार पार्नु भएको छ। र हामीले बारम्बार भन्दै आएछौँ, हामीले यत्रो ठुलो लगानी गरेर यत्रो दुःख गरेर बनाएको संरचनालाई हामीले नगरपालिकालाई हस्तान्तरण गरेर हामी हात बाँधेर बसिराख्न सक्दैनौँ, जसले गर्दाखेरि यसलाई पछिसम्म यस्तै रहनको लागि रेखदेख गर्न पाउनको लागि पनि हामीले केही उहाँहरूबाट आज हामी इजाजत लिने आशामा छौँ। आशा छ इजाजत पाउँछौँ होला। र यो भयो भनेदेखि हामीले जुन अहिले हामीले गर्दै ल्याएको हप्तावारी हाम्रो जुन चाहिँ श्रम निरन्तर रहनेछ। अब विशेष गरी यहाँ बाढीले अलिकति हाम्रो यहाँमाथि नोक्सान पुर्याएको छ। हामीले धेरै दुःख गरेर यसलाई यो अवस्थामा ल्याइपुर्यायौँ र अझै पनि हामीले यहाँ बनाउनु धेरै छ। यहाँमाथि एउटा रिटेनिङ वाल लाउनु पर्नेछ। त्यसपछि यो लच्किएको भित्तामा सबै बाँस र अम्लिसो बिरुवाहरू लगाइयो भने मात्रै, नत्र अर्को सालको झरी पानीले फेरि हामीलाई समस्या दिनेछ। र यसैमा म के भन्न चाहन्छु भनेदेखि यहाँमाथि एउटा ठुलो पाइपलाइन कुदेको रहेछ।
गर्दाखेरि हाम्रो नगरपालिका खानेपानी टिमलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले कुदाइदिनको लागि, फेरि त्यो ड्यामेज नहुनको लागि अलिकति व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अस्ति यो बाढी आउनुको मुख्य कारण त्यहाँमाथि एउटा ढुङ्गा लडेर आयो र त्यो पाइप फुटेपछि त्यो खोलाले गर्दाखेरि यो भत्किएको हामीले आकलन गऱ्यौँ, तर वास्तविक के हो? र विशेष गरी हाम्रो अन्तमा यो बाढी पहिरो भएपछि यहाँ धेरै हामीलाई मद्दत गर्नुहुने दीपक भान्जा कतातिर हुनुहुन्छ, हाम्रो सबभन्दा ह्यान्डिम्यान उहाँ नै पर्नुभयो। उहाँ बेगर हामीले यो यति सजिलो तरिकाले सफल पार्न सक्दैनथ्यौँ। गर्दाखेरि दीपकलाई धन्यवाद भन्न चाहन्छु, दीपक भान्जालाई। र शिलालेखमा अहोरात्र खट्नुहुने हाम्रो शिलालेख टिम हुनुहुन्थ्यो, तर अन्तमा हाम्रो खेमराज सर एक्लैले धेरै दुःख गर्नुभयो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो गमला यतापट्टि गमलामा पनि डोनेसनहरू अहिलेसम्म 71 जना डोनर्स आइसक्नु भएको छ, तर यो चाहिँ हामीले अलिकति टाइम लाग्ने भएको हुनाले 40 जना जतिको व्यवस्थित छ, अझै हामी गर्दैछौँ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। र अर्को अन्तमा आज भरे हामीले उद्घाटन गर्दै लाँदाखेरि मेन मेन यो गोर्खा चौतारी, महिला सम्मान चौतारी, सित्ताङ ब्रिज, इन्टेक 180 माथि यो लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी, ओपी पोसाङहरू चाहिँ हामी उद्घाटन गर्छौँ। तर यो जति पनि यो 69वटा बेन्चेसहरू चाहिँ तलको यहाँको सबै गर्दाखेरि ढिलो हुने भएको हुनाले हामी एकमुष्टमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले आफ्नो टाइममा आएर हेरेर विवरणहरू बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दै फेरि पनि हाम्रो सम्पूर्ण प्रोजेक्ट टिमलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आर्थिक प्रतिवेदनको कुराहरू यहीँ अन्त राखेँ। हस्, धन्यवाद। जय गोर्खा।
छ मेन गोर्खा चौतारी र यसको वरिपरि बनेको डिजाइनहरू। यसमा विशेष गरी हाम्रो मेन चौतारी र तिनवटा मिनी चौतारी, महिला सम्मान चौतारीहरू चाहिँ मैले डिजाइन गर्दाखेरि हाम्रो लोकल डिजाइन, लोकल ट्रेडिसनल डिजाइनभन्दा यसलाई चाहिँ युरोपियन डिजाइन, भिक्टोरियन डिजाइनतिर ढालेर चाहिँ एउटा मोनुमेन्टको रूपमा प्रस्तुत गर्ने प्लान गरेर चाहिँ यो तरिकाको डिजाइनमा गरेका छौँ। र यो अलिकति नौलो पनि देखिन्छ र यहाँ आउने भिजिटर्सहरूबाट पनि धेरै राम्रो राम्रो कुराहरू सुनेका छौँ, यो कति नौलो देखिन्छ भनेर, र हामीले चाहेको पनि त्यही हो। र यसमा हाम्रो मेन उद्देश्य भनेको जब भिजिटर्स आउनुहुन्छ, जब तपाईँहरू त्यहाँ पस्नुहुन्छ र त्यहाँ घुम्नुहुन्छ, त्यहाँ घुमिसकेपछि गोर्खाली भनेको के हो, गोर्खास भनेको के हो, उहाँहरूको इतिहास के हो, कसरी गोर्खास भयो भन्ने कुरा त्यतिभित्र घुम्दै तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ। र यसको मेन डिजाइन थिम र यसको प्रस्तुत गर्ने तरिका र सबै कुराहरू चाहिँ त्यहीँ समेटेको भएर मैले डिजाइनमा धेरै कुराहरू भनिरहनु जरुरी छैन। र अर्को कुरा चाहिँ मैले डिजाइन गरेर एज अ प्रोजेक्ट म्यानेजर गर्दाखेरि हामीले यो जति पनि संरचनाहरूमा यसको हेल्थ एन्ड सेफ्टी, यसको ड्युरेबिलिटी र यसको पछि गएर फ्युचरमा मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि हामी यहीँ भएको सामानबाट गर्नु सकिन्छ भन्ने तरिकाले चाहिँ यो कन्स्ट्रक्सन भएको छ, यो डिजाइनहरू भएको छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ, जति पनि यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, त्यो हाम्रो नेपालमै अझ हाम्रो धरानमै पाउने सामानबाट हामीले सजिलै गर्न सक्ने डिजाइनमा ढालेको छौँ र एट the same time यसलाई मोडर्नाइज डिजाइन पनि दिएको छौँ। र यहाँ आउने भिजिटर्सहरूलाई खालि चौतारी मात्र नघुमेर हाम्रो सबैतिर घुम्नु पाउने खालको माहौल पनि क्रिएट गरेको छौँ। र यहाँ धेरैभन्दा धेरै भिजिटर्सहरू आएर घुमिरहनु पनि भएको छ, धेरै देखि पनि रहेको छौँ। त्यसैले गर्दाखेरि यो डिजाइन चाहिँ हामीलाई हाम्रो भिजिटर्स जति पनि सम संस्कृति पार्कमा आउने भिजिटर्सहरूको लागि चाहिँ एकदम भिजिटिङ फ्रेन्डली बनाएको छौँ। त्यसमा अलिकति च्यालेन्ज भनेको हाम्रो विलचेयर, एसिस्टेड विलचेयरको लागि चाहिँ ठिकै छ, तर आफै आउने विलचेयरको लागि चाहिँ अलिक गाह्रो छ। र त्यो बाहेक चाहिँ अरू चाहिँ हामीले सक्दो भिजिटर्सलाई दिन सक्ने सुविधा सजिलो कसरी हुन्छ भन्ने कुराहरू सबै डिजाइनमै इन्क्लुड गरेर यो आज प्रस्तुत गरेको छौँ। र यसमा हाम्रो सुरुदेखि काम गर्दै गर्दाखेरि हामीले विभिन्न टेक्निकल सेक्टरहरूमा पनि ध्यान दिँदै गर्नुपर्ने हुन्छ। र त्यो टेक्निकल सेक्टरमा हामीले structural side, material side, अनि त्यहाँबाट तपाईँको यसको ड्युरेबिलिटी सबै कुरा हेरेर चाहिँ हामीले डिजाइन अगाडि बढाउँदै जाँदाखेरि म एक्लैले मात्र कहिले गर्न पनि सकिँदैन। तर यसमा हाम्रो कन्ट्र्याक्टर्समा बराल निर्माण सेवा, जति पनि यो मेटल वर्कहरूमा तपाईँको हाम्रो प्रिफ्याब हाउस सोलुसन नेपाल, अनि जति पनि यसमा आर्टिस्टिक कुराहरू छ, हाम्रो खुकुरीहरू, मोल्डिङको कुराहरू, यसमा हाम्रो रोजन राईजी उहाँको संस्था र यसरी नै हामी मिलेर काम गर्दैछौँ। त्यसमा साथै इन्डिभिजुअल हाम्रो यो ओभरअल काममा हाम्रो स्ट्रक्चरल साइडमा हाम्रो बेस, हाम्रो यो फाउन्डेसन साइडमा र अरू इन्जिनियरिङ सेक्टरमा सपोर्ट गर्दै आउनुभएको डम्बरजी, अनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ अन the फिल्डमा क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो दिपेन्द्र दाई, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो र आज आएर यो प्रोजेक्ट यसरी बनेको देख्दा हामी सबै यसमा त्यसै पनि खुसी छौँ र म त अझै धेरै खुसी छु, किनकि मलाई यो प्रोजेक्टमा म गर्छु भन्ने कुरा मैले पहिला सोचेको थिइनँ, तर हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग यो कुरा अगाडि बढ्यो र त्यसपछि हाम्रो थ्रुआउट द प्रोजेक्टमा हाम्रो अहिले भर्खरै बोलेर जानुभएको हाम्रो पूर्णेन्द्र साहब, भाइस कोअर्डिनेटर र ट्रेजरर, उहाँको एउटा निगरानीमा यो कामलाई हामीले सक्सेसफुल साथ गराइयो। र एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो प्रोजेक्ट तपाईँको वेल म्यानेज गर्नु नसकेको भए यो प्रोजेक्ट झन्डै 2 वर्षै लाग्थ्यो। यो प्रोजेक्टमा तपाईँको टाइम, सिक्वेन्स, इम्प्लोइमेन्ट एभ्रिथिङलाई चाहिँ कन्ट्रोलमा ल्याएर गर्नको लागि र यति छोटो समय र मोस्ट इम्पोर्टेन्ट यति थोरै बजेटमा गर्नको लागि एकदमै गाह्रो छ। तर हामीले हाम्रो एउटा स्ट्रङ म्यानेजमेन्ट टिम र स्ट्रङ फिल्डको म्यानेजमेन्ट, टेक्निकल नलेज र साथैमा हाम्रो काम गर्ने जति पनि यहाँ खट्नुभएको मजदुर, मिस्त्री, ट्रेड्सम्यानहरू सबैको मेहनतबाट चाहिँ आज यो भएको छ। र यहाँ भिजिटर्सहरू आउँदाखेरि उहाँबाट एकदम राम्रो राम्रो गुनासो पाएकोले धेरै खुसी लाग्छ। र अन्तमा हाम्रो यो जुन अहिले बनेको मोनुमेन्ट छ, यो भनेको ऐतिहासिक हो, हामी सबैलाई थाहा छ। तर यसलाई जीवित राख्नको लागि अघि हजुरहरू कतिजनाले भनिसक्नु भएको छ, यसलाई बचाउनुपर्छ, यसलाई अझै राख्नुपर्छ भनेर। र मेरो चाहना चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो देशमा नेसनल हेरिटेज रजिस्ट्रेसन सिस्टम छ भने, मलाई थाहा छैन, मैले हेरेको छुइनँ, छ भने यो चाहिँ अवश्य दर्ता होस् र हाम्रो सम संस्कृति पार्क चाहिँ अझै राम्रो मेन्टेन गर्दै गएर चाहिँ विथ गोर्खा चौतारी र सम्पूर्ण सम संस्कृति पार्क चाहिँ एक दिन गएर वर्ल्ड हेरिटेज भएको चाहिँ देख्न चाहन्छु। धन्यवाद।